साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाको आर्थिक अनुदान सहयोगमा मौरी पालन व्यवसायमा स्थापित व्यवसायी हुनुहुन्छ दाङ तुलसीपुरका माधव केसी। आयोजनाले दिएको आर्थिक अनुदान सहयोगमा उहाँले प्राकृतिक मह उत्पादन तथा मौरी पालन फार्म स्थापना गर्नुभएको छ।
यो व्यवसाय एकदमै सम्भावना भरिपूर्ण र तपाईँ नेपालको जैविक विविधतामा पनि विशेष महत्त्व राख्ने र 4-5 किसिमका मह उत्पादन गर्न सकिने, जस्तै तोरीको मह, चिउरीको मह, रुदिलोको मह, फापरको मह, हैन, अब विभिन्न किसिमका स्रोतको मह, विभिन्न किसिमका भेराइटी एउटै सानो क्षेत्रमा उत्पादन गर्न सकिने र एउटै किसानले धेरै वर्षभरिमा 6 पटकसम्म मह उत्पादन गर्न सक्ने र सम्भावनाले भरिपूर्ण भएको र विशेष गरी यो टेक्निकल विषयवस्तु भएको कारणले गर्दाखेरि यसमा विशेष किसिमको सावधानी अपनाउन जरुरी देखेको छु मैले।
उहाँको फार्मले रानुमौरी उत्पादन तथा वितरण, मह उत्पादन, कृषि मेला प्रदर्शनी र सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गर्ने गर्दछ। 1,03,70,000 रुपैयाँ लागतमा स्थापना भएको फार्मका लागि आयोजनाले 59,59,950 रुपैयाँ अनुदान सहयोग गरेको छ। मौरी पालन सम्बन्धी अध्ययन गरेर यो व्यवसायमा लाग्नुभएका केसी मौरी पालनको क्षेत्रमा सफल हुनुभएको छ। उहाँले उत्पादन गर्ने रानु मौरी अन्य जिल्लामा लगिन्छ। उहाँ महको बढ्दो मागका कारण मौरी पालनको क्षेत्रमा लगानी गरेर राम्रो आम्दानी गर्न सकिने ठूलो सम्भावना देख्नुहुन्छ।
अब जति मौरीजन्य सामग्रीहरू छन् त्यसमा विशेष तरिकाले विशेष दखल पुर्याउने व्यवसायलाई हातमा लिएर एउटा ठुलो फोरम बनाउनु भएको छ यो आयोजनाबाट। त्यो आयोजनाले अलिकता मौरीमा केही हुन्छ कि भन्ने किसिमको सम्भावनाको स्रोत खोलिदिएको छ र हामी जो व्यवसायी छौँ त्यो व्यवसायले वास्तवमा यो गर्नुपर्छ भन्ने किसिमको एउटा आँट र यो व्यवसायमा विचलित हुने ठाउँ देखाएको छ, सम्भावना बढी देखाइदिएको छ।
उहाँको फार्मबाट मह उत्पादन, रानुमौरी उत्पादन तथा वितरणबाट वार्षिक 20 लाख रुपैयाँसम्म आम्दानी हुने गरेको छ। भविष्यमा मौरी पालन व्यवसायलाई थप विस्तार गर्दै लैजाने उहाँको लक्ष्य छ। मौसम अनुसारको फूलको रसले महको स्वादमा विविधता पाइने हुँदा एक वर्षमा एउटै घारबाट 6 पटकसम्म मह उत्पादन हुने उहाँ बताउनुहुन्छ। रानुमौरी उत्पादनबाट पनि राम्रो आम्दानी हुने गरेको छ। उहाँले उत्पादन गरेको एउटा रानुमौरी न्यूनतम 800 रुपैयाँमा बिक्री हुन्छ। अन्य जिल्लाका किसानबाट हुने माग बमोजिम उहाँको फार्मले रानुमौरी उत्पादन गर्दै आएको छ। अहिले उहाँ वर्षमा 3 देखि 4 हजारसम्म रानुमौरी उत्पादन गरेर बिक्री वितरण गर्नुहुन्छ। सामान्य गाडीबाट मौरी स्थानान्तरण गर्दा बढी समय लाग्ने हुँदा अक्सिजन अभावमा धेरै मौरी मर्ने समस्या रहेकाले यसका लागि आयोजनाले विशेष प्रकारको गाडीको व्यवस्था गर्न सकेमा मौरी पालन व्यवसाय विस्तार गर्न अझै सहज हुने उहाँ सुझाव दिनुहुन्छ।
अब बन्द हडतालमा पनि गाडीहरू जाम पर्ने, तीन ट्रकलाई इन्ट्री नहुने भएको कारणले गर्दाखेरि कमसेकम मौरी बोकेको गाडी सुनिश्चित र पहिचान सहितको भएपछि सायद त्यो असहजिलो वातावरणबाट हामीले छुटकारा पायौँ भने त्यो राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। सम्पूर्ण रिजर्भ आयोजनाले मौरीलाई विशेष रूपमा फोकस गरेर काम गरेको छ। त्यसमा जुन हामी एक्टरहरू छौँ, एक्टरहरू पनि एकदम सक्रिय रूपमा लागेका छौँ। पक्कै पनि आयोजनाको सोच अनुसार हाम्रो सबै एक्टरहरूले यो आयोजनालाई सफलसँग सोचेको परिकल्पना अनुसार मह उत्पादनमा विशेष तरिकाले फोकस हामीले गरेका छौँ, ताकि आउटलेटमा कुनै पनि समस्या नहोस् भनेर।